काटेर पठाइदिन्छु, आउनु भन्नु त। भोलि नै चप्पल लाएर हिँडिदिन्छु म।
ल पठाउनु त, साँच्ची लु, साँच्ची भनेको मैले, ल पठाउनु त।
तिमी आउने भने कि मलाई नेपाल ल्याउने भने?
अब तपाईँ नेपाल आयो भने त्यस्तै हो, म चाहिँ त्यता आउँछु नि, मलाई पठाइदिनु न लु।
म एकजनाको नम्बर दिन्छु, पैसा केही पर्दैन, आउनु होला।
तपाईँको नदिने, एकजनाको दिने, को एकजना भने?
मैले पे गर्छु नि त, यता टुरिज्म के के भन्छ।
कुन चाहिँ सुटकेसमा हाल्नु होला तपाईँलाई?
झोलामा हाल्दा पनि हुन्छ। अमेरिकन फ्रिडम पार्टी भन्नुभएको छ हो र भन्नुभएको छ। म भन्नु, दुबई कुन ठाउँमा हो भन्नुभएको छ। म दुबईको डेरा दुबईमा छु राजा।
म त झोला सोला केही नबोके आउँछु, एउटा आफ्नो लागि साइड ब्याग मात्रै बोकेर आउँछु, सबै तपाईँले किनिदिनु।
तिमी एक्लै आउन हौ, तिमी लुरु लुरु आउन, कपडा
म केही ल्याउँदिनँ, केही गर्दिनँ, सबै तपाईँले किनिदिनुपर्छ नि फेरि उता आएर मलाई।
केही ल्याउनु पर्दैन। तिम्रो जिउमा जति कपडा छ त्यति मात्रै लिएर आऊ।
ल साँच्ची हो नि?
त्यो पनि नल्याऊ भन्नु त मिल्दैन, एयरपोर्टबाट छिर्नु दिएन। मलाई खासमा तिमीले लगाएको कपडा त चाहियो होइन, माया चाहियो, मतलब माया चाहियो हो।
ल मैले मेरै जिउको कपडा मात्रै लगाएर आएँ, बोकेर आएँ मैले। त्यहाँ आएपछि सबै कुरा तपाईँले किनिदिनु पर्छ नि फेरि।
हुन्छ। अब मेकअप सेकअप, छोरी मान्छेले मेकअप सेकअपको बट्टा सट्टा बोकेर यतै पाइन्छ, 10 रुपियाँ मार्केटमा टन्नै पाइन्छ। सानी सानी यसरी खोल्ने बेला बट्टा पनि छर्लाङ छुर्लुङ जुन मेकअप गर्दा पनि पाइयो 10 रुपियाँमा।
त्यो मेकअप गर्दिनँ नि म तपाईँले, त्यो खालको मेकअप चाहिँ गर्दिनँ मैले। म नर्मल सिम्पल मात्रै हो।
दल्ने त्यहीँ हो। ए
मेकअपमा खर्च गर्छ भन्ने कुरो तपाईँले टेन्सनै नगर्नु, म नर्मल सिम्पल मात्रै हो।
होइन, मेकअपै गर्छ भने पनि धेरै खर्च त हुन्न, 10 रुपियाँमा सबै पाइन्छ।
मैले गर्दिनँ, त्यो त खोल्ने यस्तो घुम्ने बट्टा, म त्यस्तो खालको मेकअप गर्दिनँ, म नर्मली सिम्पल मात्रै हो।
एकचोटि किन्यो भने एक वर्षलाई पुगिहाल्छ। त्यो बट्टा हुन्छ कि यस्तो खोल्दैन छर्लाङ्ग सबै चिज के त्यहीँ। त्यहाँबाट चिलाउने कन्याउने त तिम्रो हो, मलाई थाहा भएन। होइन, यो सस्तो माल चिलाउँछन् कन्याउँछन्, त्यो के आउला, त्यो मैले लगाएको होइन, त्यो हुन सक्ला, तर पाउन चाहिँ पाइन्छ। सिरियसली हो, not a joke.
मैले नि सिरियसली भनेको हो। म त्यो बट्टा खालको यसरी घुम्ने, त्यो बट्टा खोलेर मेकअप त्यसो बट्टा खालको म केही कुरै युज गर्दिनँ, म नर्मल सिम्पल मात्रै हो।
कति वर्ष भयो तिमी सोधेको? पहिलोचोटि सोधे।
अस्ति भने हो कि नै?
26 वर्ष।
अँ, किन बिर्स्या?
26 वर्षसम्म। ओके, 26 वर्षसम्म के के युज गर्नुभयो?
पहिला तपाईँको माग्छु ल, तपाईँले अहिलेसम्म तपाईँ कति भयो थाहा भएन, म सोद्धा नि सोध्दिनँ।
मेकअप
तपाईँले के के युज गर्नुभयो मलाई भन्नु त।
मैले त सब कुछ युज गर्नु।
सब भन्नाले भन्नु न मलाई, अनि म भन्छु नि।
के को बारेमा सोधे?
तपाईँले के को बारेमा सोधे मलाई? त्यही गरे हो मैले तपाईँलाई त्यही रिटर्न गरे हो।
मेकअपको बारेमा त मैले केही पनि युज गरेको छैन, एउटा फिल्टर युज गर्छु नत्र नुहाउने बेलामा त्यो अक्स साबुन युज गर्छु। अहिलेसम्म स्याम्पूले पनि नुहाएको छैन, महँगो पर्दो रहेछ यार। अब किन त्यो ए महँगो महँगोले नुहाउनु पऱ्यो, फिल्टर लगाइदियो भने पुगिहाल्यो। अब यहाँ चिनिहाल्यो भने बाटोमा हिँड्दा नचिन्नुहोस् न, के छ र? बाटोमा हिँड्दा पनि सोध्न त सोध्छ, यसो हेर्छ नि, कपाल हेर्दो रहेछ, दाँत हेर्दो रहेछ होइन, अनि साउन हेर्दो रहेछ, तपाईँलाई मैले कहाँ पो देखेको थिएँ, ओ त्यो पारि रामकृष्ण घर छेउमा देखे होला भन्छु। तपाईँ टिकटक थाहा रहेछ त फेरि। अनि मेरो प्राय फ्यानहरू धेरै भेटिन्छ बाटोमा पनि, डाइरेक्ट चाहिँ मलाई बोल्दैन क्या, तपाईँले मैले कहाँ पो देखेँ अरे। अब मलाई देखेँ उसलाई थाहा छैन त मलाई थाहा हुन्छ यार। सिधा कुरा।
अनि आज दिदी खोइ?
हजुर?
दिदी खोइ आज?
दिदी भएको भए तिमीलाई।
अनि फेरि म त्यहाँ आउँला रे, तपाईँले मलाई त्यहाँ बोलाउला, तपाईँले मलाई त्यहाँ बोलाउला, तपाईँसँग राख्ला। अनि दिदीले मलाई भाँड भैलो गऱ्यो भने तपाईँ के गर्ने?
दिदी अस्ति सँगै मिलेर बस्छु भनेको होइन?
सबैजनाको अगाडि पो त्यस्तो भन्नुभयो भने त्यहाँ बोलाएर त्यहाँ लगेपछि मलाई नि भाँड भैलो गराइदियो भने मलाई त्यहाँ घर न घाटको बनाइदियो भने म बिचल्ली हुन्न?
भाँड त गर्दैन, भैलो गऱ्यो भने त खेल्ने हो नि, दान आइहाल्छ। उसले भट्टाउला, हामी उसले भट्टायो भने हामी भैलिराम भनौँला।
मलाई म त्यहाँ आउला रे होइन, मलाई तपाईँले बोलायो, म तपाईँको ट्रस्टमा आएँ, तपाईँको मायाले म त्यहाँ आएँ, तपाईँले मलाई मायाले त्यहाँ बोलाए। अनि त्यहाँ बोलाएपछि दिदी हुनुहुन्छ होइन, दिदी हुन्छ अनि त्यसपछि दिदीले ए त्यहाँ अहिले यहाँ जस्तो बोलेको त्यहाँ त हुन्न होला, अनि भाँड भैलो भने तपाईँ त बिचमा पर्छ।
दिदी त दिनकै आउँदैन भने सन्डे सन्डे मात्रै आउँछ।
अनि यता नि उता नि ठिक्क पार्ने?
छुट्टीमा मात्रै आउँछ क्या। हजुर?
अनि यता पनि उता नि ठिक्क पार्ने?
सबैको मन हो नि त, कसैको चित्त दुखाउनै मन लाग्दैन मलाई।
मैले भनेको कुरा भन्नु न पहिला, म त्यहाँ आउला रे अनि दिदीले भाँड भैलो गऱ्यो भने यता न तपाईँ त बिचमा पर्छ, यता न उताको हुन्छ, तपाईँ त बिचमा परिन्छ, यता नको उताको हुन्छ नि।
त्यो कसैको चित्त दुखाइन्न।
मलाई बोलायो नेपालबाट त्यहाँ गऱ्यो अनि लास्टमा अनि कतापट्टि जाने तपाईँ?
अहिलेसम्म चाहिँ कन्चा म यता न उता, अहिलेसम्म चाहिँ को म एकतिरको छु र म अहिलेसम्म नि राँडै हो।
त्यसो भए म आएर त्यहाँ भाँड भैलो गऱ्यो भने मपट्टि जाने कि दिदीपट्टि जाने? सपोर्ट मपट्टि कि दिदीपट्टि?
म आफ्नै रुममा जान्छु,
कहाँ जानु?
तपाईँहरू आफ्नो आफ्नो रुममा सुतिन्छ।
तपाईँले व्यवस्थापन गरिदिने हो मलाई?
अब सबैको एकै एउटै बेड एउटै रुम त होइन होला, फरक फरकै रुम हुन्छ। आफ्नो आफ्नो चुपचाप सुत्ने हो आफ्नै रुममा। टेन्सन धेरै लिने होइन क्या जिन्दगीमा, के हुन्छ भविष्यमा, के होला के नहोला, मान्छे चाहिँ धेरै टेन्सन लिइरहेको हुन्छ क्या। परेपछि हुन्छ, भोलि सुत्न पाएला कि नपाएला भन्छन्, घर छैन यताउति समथिङ लाइक this, मेरो जोडी छैन कोसँग सुत्ने, साथीभाइसँग सुत्ने।
यस्तो हो कि मलाई चाहिँ तपाईँकै नजिक राख्ने कि दिदीको नजिक राखिदिने? अनि
अब कसको नजिक भनौँ,
म त ठिकै छ, मिलेर बसौँला, केही गर्दिनँ म त त्यस्तो हो, भाँड भैलो पनि गर्दिनँ, झै झगडा पनि गर्दिनँ, जस्तो हो त्यस्तै टारेर बस्छु। दिदीले अनि झै झगडा गरेर भाँड भैलो गर्न थाल्यो भने त मलाई अनि त दिदीको नजिक राख्ने कि तपाईँको नजिक राख्ने मलाई? अनि
बिचमा राखौँला नि।
कस्तो बिचमा भनेको कस्तो, दिदी र तपाईँको बिचमा?
मतलब किन काखा किन पाखा गर्ने, बिचमा राख्यो भने केमा राख्ने हो र तिमीलाई?
दिदी र तपाईँको बिचमा राखेर म त छोरी जस्तै हुन्छु त्यहाँ त। अनि
मम्मी भन न। मलाई त अघि नै बाबा भनिसक्यो। मलाई होइन मम्मी नभने पनि मलाई बाबा भन न, बिचमा ठिकै हुन्छ। अघि नै भनेको थिएँ त बाबा भनेर।
थाहा छैन आजभोलि अनि बुढालाई बाबा भन्नु हुँदो रहेछ, अनि बोयफ्रेन्ड दाजु भन्दो रहेछ, बुढा दाजु भन्दो रहेछ अहिले।
अनि उसलाई के त,
तपाईँले चाहिँ मैले दाजु नभनिकन बाबा भन्नु त।
उसलाई पनि यहाँ यहाँ सुन्नु न, उसलाई पनि के थाहा त हो नेपालमा मेरो यत्रो छोरी छ भनेर आयो, छोरी हो बाबा भने बिचमा सुत्या छ।
कसो थाहा हुन ल, त्यत्रो बोलिसक्यो, चिन्जान भइसक्यो, कसरी थाहा हुँदैन?
तिमी नचल न त फेरि, तिमी आफै चल्नु आयो भने त तरकारी डोरे यार।
आई ठुल्चिनी हजुर। गाइस ट्याप ट्याप गरिदिनु होला सबैजना। नमस्कार, नमस्ते नमस्ते साथीहरू सबैजना मिलेर ट्याप ट्याप गरिदिनु त। Krishan thank you so much. Krishan के छ नि सोल्टिनी हजुरको? मेरो एकदमै ठिकै छु, बाँचेको छु। गाइस इन्टु टू गरौँ न साथीहरू। ए आम्मा हो, सबैजना मिलेर ट्याप ट्याप गरिदिनु त गाइस, अलिअलि सपोर्ट पनि गर्नु न। अनि ट्याप ट्याप गरिदिनु। खाना खानु भयो? भर्खरै खाएको, भर्खरै खाना खायो अरे बसेको।
नमस्ते नमस्ते। लासो फ्यापुल्ला भन्नुभएको छ, लासो हजुर भन्नुहोस् न के सेवा?
मलाई चाहिँ नचल्नु कि, अनि म त नचली बसौँला नि, तपाईँ आफै चल्यो भने के गर्ने?
मेरो त्यति चल्ने बानी छैन।
मेरो त झन् चल्ने बानी, म एकचोटि सुतेपछि भुसुक्कै हो। मलाई चाहिँ नचल्नु भन्ने, अनि तपाईँ चल्यो भने के गर्ने?
के थाहा तिमीले भूतको सपना देख्यो भने रातभरि चल्ने पो हो कि। सुरुमा त सबै खुसुकै सुत्ने त हो नि, खानासाना खाएर। राति सपना बिच्किन्छ, कसले के भूतको देख्छ, कसैले सर्पले टोकेको देख्ला, कसैले सर्पै उभिएर
म त नचल्नु, म त सुन्नु न, म त नचलिकन बस्छु कि दिदी चलेको बेला दिदीलाई भनेर मलाई चलाइदियो भने के गर्ने?
तिमी नचली बस न त। हजुर
सुन्नु भयो कि नै? म त नचली सुतौँला, दिदी चलेको बेला दिदी चलिरहेको हुन्छ नि, दिदीलाई भनेर मलाई छुटायो भने के गर्ने? तिमी किन चल्यो भने मलाई ऐठाउन आउने हो नि।
लुतो परेको भने त कन्याउन त मिल्छ है, सिराक त हल्लिने हो होइन त। म चाहिँ चल्न सक्छु बरु होइन, तपाईँहरू नचले पनि, किनभने म 28 दिनमा मात्रै नुहाउँछु। यसरी कन्याउने बेलामा सिराक यसो चल्न सक्छ, त्यही हो, अरू त केही गर्न सक्दिनँ।
मै कनाइदिन्छु नि, हुन्न?
ढाँटतिर हो भने तिमीले कन्याउ, अगाडि त म आफै कन्याउँछु। अहिलेसम्म
अगाडि त गर्दा पनि गर्दिनँ नि म, अगाडि त गर्दा नि गर्दिनँ, पछाडि मात्रै गरिदिन्छु, नभेटा ठाउँमा नङ पनि त्यस्तै छ गरिदिन्छु यसरी।
अहिलेसम्म 8-10 वर्ष भयो आफैले कन्याइरहेको छु, मान्छे लाने बानी गरिरहेको छु।
अब म कनाइदिन्छु नि त,
हात खुट्टाको चिलाइ हो क्या केटा।
अब म कनाइदिन्छु नि होइन।
यहाँनिर ट्याप ट्याप भन्ने चिज गर्दैन, 1100-1200 जनाले हेरिरहनु भएको रहेछ। मलाई त थाहै पनि थिएन, म त भिजेको थियो यार छर्लङ्गै उहाँसँग। उहाँ दुबई आउनु हुनुहुन्छ अरे, जबरजस्ती ल्याउने कुरा त भएन। यदि आउनुहुन्छ भने चाहिँ welcome छ, खाना बस्नको
दुबईमा मात्रै होइन नि, फेरि धड्कान मुटु सबैतिर नि welcome गर्नुपर्छ मलाई फेरि, दुबई मात्रै होइन।
सबैमा welcome छ। खाना बस्न फ्री छ, काम खोजेर लाउन सक्छु म आफैले, काम दिलाउन त सक्दैन, मेरो कम्पनी छैन। महिनाको 60,000 70,000 ड्याममै हो ढुक्क हुनु। दिनभरि रातैभरि तिमी र म यसरी लाइभ बसौँला एकै ठाउँमा। लाइभ बिहान भएपछि चाहिँ फेरि ड्युटी जानुपर्छ। लाइभ बिहान भएपछि त, लाइभ बन्द भएपछि त उज्यालो हुन्छ नि त, ड्युटी त जानै पऱ्यो नि होइन? रातभरि लाइभ बसेपछि उज्यालो हुने बेलामा त बन्द हुने हो। त्यही हो। अनि के छ हजुरको हालखबर? बर्थडे कस्तो भयो?
राम्रो भयो, ठिकै भयो, सबै ठिक भयो, तपाईँको कमी भयो।
हजुर?
सबै ठिक भयो, तपाईँको कमी भयो भने।
म त चिया थिएँ त, कसरी कफी भयो?
कफी होइन, तपाईँको कमी भनेको।
कमी?
तपाईँको कमी भयो।
अब सबै चिज सबै दुइटै हातमा लड्डु त कहाँ हुन्छ त हो? तर म एक्जाम्पल
अहिले दुइटै हातमा लड्डु कहाँ हुन्छ भन्नुहुन्छ, पछि म त्यहाँ आइसकेपछि चाहिँ अहिले दुइटै हातमा लड्डु कहाँ हुन्छ भन्नुहुन्छ, पछि म त्यहाँ आइसकेपछि तपाईँ त दुइटै हातमा लड्डु यता पनि यता पनि यता नि यता नि।
नै, तिमी आए पनि मेरो हातमा लड्डु हुन्न। लड्डु त होला कि तर हातमा हुन्न। म आफै कन्फ्युज छु।
म चाहिँ अनि तपाईँकै भरोसामा मेरै मान्छे छ मेरै मान्छे भनेर म चाहिँ जान लाग्यो, ऊ चाहिँ लड्डु छैन भन्छ भनेको।
इक्जाम्पल हजुर ठ्याक्क सँगसँगै बोलेपछि त कहाँ सुनिन्छ त हो नि।
म चाहिँ उसकै भरमा, म चाहिँ भने उसकै भरमा उसकै आँटमा उसैले गरेर आफ्नै मान्छे छ भने आफ्नै मान्छेको आँटमा जान लाग्यो, ऊ चाहिँ भने लड्डु छैन भन्छ भनेको।
लड्डु त छ कि हातमा छैन। म एउटा इक्जाम्पल मानौँ, म लड्डु बेच्ने एउटा साउ साला हातमा राख्न मिल्दैन त्यसलाई। छ लड्डु दुई
अब म अहिले त हातमा छैन, अहिले त हातमा छैन, अहिले त हातमा छैन। अब म त्यहाँ हातमा लिनु परेन, हातमा परे जस्तै हो नि होइन, लिनु परेन। त्यसलाई जोगाउन, त्यसलाई काचा किचिक पार्नु भएन नि, त्यसलाई कुम्च्याएर, त्यसलाई लड्डुलाई काचा किचिक पारेर फाल्नु र कुम्च्याउनु भएन नि, फेरि जोगाएर राख्नुपर्छ नि फेरि।
त्यहाँ राखेको छ, तिमीले ल्याउ न। त्यो साउले भनेको इक्जाम्पल लड्डु बनाउने मान्छे भनौँ न, त्यो कसैले त्यो काचोकुचो पार्दैन कि किन्नेले मन परेन भने काचोकुचो बनाउँछन् राख्छन्। तिम्रो इच्छा हो नि त, हामीले दिएपछि त हामीले त्यो जरुरत पनि होइन त्यो, त्यसै सारा लड्डु त्यो मलाई जरुरत पनि छैन।
केरा छोटो हौ,
भगवान्ले दिएको र मात्रै सम्हालेर राखेको, नत्र चुट्काएर फ्यालिदिन्थ्यौँ।
छोटो हौ। अनि आज चाहिँ तपाईँको पहेँलो केरा खोइ त?
पहेँलो किरा,
केरा।
पहेँलो केरा त कालो भएको हिजो फ्यालिसक्यो। अहिले त ल्याएको छैन, छैन केरा त छैन आज त, स्याउ र टमाटर मात्रै छ।
ए टमाटर
मनमा नै नेगेटिभ नसोचेन केटा हो यार।
अनि जहिले मेरो यी पहेँलो केरा भनेर देखाएर खानुहुन्थ्यो नि त, अनि आज चाहिँ खोइ भनेको के।
पहेँलो भएपछि केरा पनि कालो हुन्छ धेरै दिन भएपछि। अब हिजो यसो हेरेको
त्यही भएर तपाईँ पनि धेरै दिनसम्म नराख्नु नि, एक दुई दिनमा नुहाइहाल्नु नि, तपाईँ पनि कालै भएर जाला। तपाईँ अहिले पहेँलो भइरहेको छ नि त झकमक्क। त्यही भएर एक भोलि पर्सिमा नुहाइहाल्नु नि, फेरि कालो भएर जान्छ।
मेरो त कालै हुन्छ केरा हो। उ त्यो अस्ति देखाएको त्यो पहेँलो भनेको थियो नि, दुई दिन यतो गर्मीमा राखेपछि कालो कालो।
ए बाबा हो कि सुन्नु न, त्यो त केरा त हो कि मान्छे भनेको तपाईँ अहिले पहेँलो झकमक्क भइरहेको छ नि त, 2 दिनमा फेरि नुहाइहाल्नु नि फेरि तपाईँ पनि, न त कालो भएर जान्छ।
टी सर्ट मात्रै पहेँलो हो, छाला त कालै हो। फिल्टर मतलब फिल्टर लगाएर पो यसो अलिकति गोरो गोरो देखिया होला होइन, तर मान्छे म कालै हो।
टी सर्ट पनि पहेँलै छ।
7.2सम्म त छैन,
फेरि त्यही कुरा जोड्यो।
नाप्या छैन, मतलब त्यतिसम्म नाप्या छैन। छाला त कालै छ, फिल्टर लगाएर बसेको, कपडा पहेँलो थियो, कालो त कालै हो, कालै हुन्छ।
कपाल पनि पहेँलै भइसक्यो, मान्छे नि पहेँलै भइसक्यो, अनि के हो टी सर्ट पनि पहेँलो पाकिसक्यो तपाईँ। अब केही दिनसम्म त्यो गुम्साइराख नि तपाईँ नुहाउनु नि, फेरि भोलि पर्सि फेरि पहेँलो कालै भएर जान्छ नि फेरि।
तिमीलाई अम्बामा ध्यान दिँदो रहेछ, अम्बा हो क्या पहेँलो भएपछि पाक्यो भन्ने कुरा, अम्बा अनि त्यो आँप पहेँलो भएपछि पाक्यो भन्छ।
केरा नि पहेँलो भएपछि पाक्ने हो।
केरा त कालो भएपछि झन् हजुरआमाले पनि खान सक्ने हुन्छ। यो खानेकुराको छोडिदिउँ त। एच फर रन्डा ऊ यो मेरो भाइ जहिले आउँछ कमेन्ट यही लेख्छ, फेरि मै लाग्छ। H for run, H for hello, R for रन्डा, D for दाई, एस फर सन्चै, एच फर हुनुहुन्छ भन्नुभएको छ। टी फर ठिकै, are for रन्डा, एम फर मेरो, भी फर मेरो भाइ।
हो त।
केरा कालो अस्ति हजुर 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 होइन, आँखा त कमेन्टले देखा हुन्छ, सबै कमेन्ट पढ्न पर्ने पनि हुँदैन, कुनै कमेन्ट नपढ्दै पनि आँखाले देखेको चाहिँ हुन्छ।
न्याम न्याम चाहिँ किन गर्नु?
भन्नु न,
न्याम न्याम चाहिँ किन गरेको? न्याम न्याम चाहिँ किन गर्नु हो त है। एकचोटि मायालु भनेर बोलाउनु,
तपाईँले दिनमा पनि के के गर्नुभयो?
एकचोटि मायालु भनेर बोलाउनु, सबै भन्छु अनि।
हजुरले मलाई यो देखावटी माया गर्नु मन लाग्दैन।
देखावटी गर्नु भने त एकचोटि बोलाउनु पो भने त, एकचोटि मायालु भनेर बोलाउनु न।
माया भन्ने चिज देखाउने होइन क्या, भित्रभित्रै गर्ने हो।
मेरो थोकर भाइ राजाले मामा भेनालाई ढोक गरे भनिदिनु ल अरे।
तिम्रो बारेमा के थोतेको केरा जिन्दाबाद रे।
Thank you Vikas. Guys one more rose. थोतो सुन त यहाँनिर मेरो थोकर भाइ राजाले भेनालाई ढोक गरे भाइ भनिदिनु है दिदी अरे।
ठिक छ साला बाबु। अब के साला बाबु त हो नि, साला बाबु।
अनि मात्रै साला भन्नु न, के भनेर त साला भने त नि। ट्रिपल गरौँ न।
अब बुढीको भाइलाई के भन्छ
सालो हो कि अनि कस्तो साला हो त तपाईँ त, अनि कस्तो मजा साला भन्ने हो त नि।
भन्नु त? सालो होइन क्या, मासाला भनेको छैन नि त, साला त हो नि हो। मासाला भन्यो भने त गाली हुन्छ क्या, साला भनेको त साला हो नि हो, सालो त्यो त हुँदैन, साला नै हो।
दादा मलाई त गाली पो भयो, सालो साला अरे त अरे। ओके काम छैन यिनीहरूमा, कामै छैन।
नै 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 गाली होइन हो, कहाँ गाली गर्नु, जिन्दगीमा कसैलाई गाली गर्नै जान्न म। साला बाबु हो, बाबु पनि भनेको थिएन, बाबु त उहाँले बिर्सिनु भयो क्या। साला बाबु पनि भनेको थिएन, त्यो बाबु चाहिँ एकछिनपछि सुने क्या।
खै तपाईँले भनेकै छैन।
थो त्यो तिम्रो कालो
साला
त्यतिखेर मेरो कालो
के भयो, के भयो, किन मुख बिगारेको, के भयो,
के भएको छैन।
किन मुख बिगारेको?
यहाँ हेर्नु न, त्यो कालो केरा थोतेको खोइ भन्ने सोधिरहेको छैन त, कहाँबाट देखाउनु, फ्यालिसक्यो गएको नि, यहाँ बिग्रिएर रहेछ क्या, छैन त।
बिहे कहिले हो? भोज खानु पर्यो रे।
अब बिहा भन्ने चिज त गरौँला नि हौ बिस्तारै।
है बिस्तारै प्लान बनाउँदैछु, तपाईँहरू नआत्तिनु न दाईहरू भन्नु न।
होइन, मैले एक्लैले गर्न मिल्ने भए मैले पहिल्यै गर्थ्यो बिहा। तर बिहा जस्तो जस्तै त गरिरहन्छु म दिनकै, मतलब पर्सनल एक्लैले गर्न मिल्ने, कसैले सहारा नखोज्ने। बिहा गरेर पनि के हुने हो र? तिमीले भित्रभित्र अलिअलि बुझ्या होला।
अब मसँग गर्ने होइन बे?
गरौँला नि हौ। तिमी कति आत्या हो?
म आत्तिको भन्दा नि मेरो मान्छेले अनि अर्कैले हेर्छ कि अरूले हेर्छ कि अरूले लान्छ कि भन्ने डर भइसक्यो नि त अनि मलाई।
कसरी के भन्ने हो र यार?
अनि हुँदैन नि, म त आत्तिहाल्छु नि त नि मेरो मान्छेले अनि कसरी अरूले लान्छ कि अरूले आँट्छ कि भन्ने डर हुन्न मलाई।
लगे पनि त फर्काइदिएला नि हौ।
अरूले लगेको कुरा चाहिँ म फेरि किन दिने होला?
आफ्नै मान्छे त लिनु परेन, कारक कुरो खानेर सकाउनु, खाएर सकाउने त होइन होला।
अरूले लगिसकेपछि म किन तान्न जाने होला?
त्यही भएर नलिनु, मेरो मान्छे होइन।
अनि जबरजस्ती गरेर लिएर आउनु मैले?
त्यही भएर मेरो मान्छे होइन भन्नु नि त।
तपाईँले चाहिँ मेरो मान्छे होइन भन्नु थियो एकचोटि। मैले त अघिदेखि भनिरहेको छु मेरो मान्छेले कसैले आँखा लायो लग्यो भने मलाई गाह्रो छ भनेर भनिरहेको छु।
भन्न सक्दैन। ए म त त्यस्तो भन्न सक्दिनँ, सबै मेरो आफ्नै मान्छे हो।
म मुटुको आफ्नै मान्छे भन्नु न त मलाई।
थोरै दुबई केटिएम बस पार्क जसरी, बस पार्क जसरी यता त्यस्तोमा मैले सङ्गत गरेको छैन साथी, सोधेर भन्नु ल भोलि। अपडेट आउँछ, अपडेट चाहिँ गरौँला।
अनि सुनाउनु न के छ नयाँ नौलो हालखबर? के छ सन्चो बिसन्चो?
नै त के हुनु, अब सन्चो बिसन्चोको बारेमा यसो भनौँ भने तपाईँले मेरो थुतुना देखिरहेको छ, म सन्चै छु,
प्लिज एकचोटि मेरो मायालु भन्नु न,
म देखावटी गर्दिनँ। यो के आयो फेरि साला?
भन्नु न।
त्यो देखावटी गर्ने होइन कि गरेसी भन्ने हो? मतलब म कसरी सम्झाउनु यार यो, भन्नु न।
जस्तै म भनौँ, मेरो थोते मेरो डार्लिङ मेरो मुटु।
अब के भएको?
के भयो के भयो? पानी खानु, पानी एक गिलास पानी खानु स्वाट्ट।
होइन, घाँटी मात्रै दुख्या हो, त्यो पानी खानुपर्छ।
पानी पिउनु, पानी पानी स्वाट्ट पिउनु पानी।
छैन, पानी सक्यो।
ले।
भनेर बोलाउन पाए कति रमाइलो हुन्थ्यो होला। सुस्मीले मार्छ मलाई।
त्यही त म हजुर साली नानी भन्दैछु, भन्नुहोस्।
को साली नानी?
साली नानी होइन, जेठी दिदी।
जेठी सासू पनि ज्वाइँलाई जिस्काउँछ लाटी।
मौका पाए त जिस्काउँछ, नेपालीले पाए कि गर्छ कुराकानी।
ए हाम्रोतिर त हाम्रो त्यो त जेठी सासूलाई छुन पनि मिल्दैन।
अनि हाम्रो चाहिँ कौन सा मिल्छ त नि?
अनि किन जिस्काइरहेको त हौ फेरि?
अब जेनेरेसन अनुसार चेन्ज हुनु पर्यो नि त।
के हो यो, के भइरहेछ साला?
के भइरहेको छ त अनि? अब यस्तो यस्तो ह्यान्डसम मान्छे भएपछि त अनि कहाँ अब थाम्न सकिन्छ त मन। अब जेठाजु नै सेठाजु भन्थ्यो, ज्वाइँ न स्वाइँ भन्थ्यो।
अब फिल्टर लगाएपछि जो पनि ह्यान्डसम हुन्छ हौ लाइफमा आजकल।
फिल्टर बिना पनि राम्री छौ त, राम्रो छौ थोतु।
जिन्दगीमा केहीमा पनि छैन, म त हरामी छु। त्यही भएर म केही हजुर
मलाई मात्रै केही गर्दैन, म बाहेक बाँकीहरूलाई त छोड्दैन नि फेरि, हरामी छ नि उ त, विचार गर है।
ने जेठी सासूलाई अँगालो हाल्ने बानी चाहिँ गरेको छैन। नभए तिमीलाई चाहिँ
झुकेर पनि त्यहाँ जाँड खाएको बेलामा, जाँड खाएको बेलामा झुकेर नि अङ्गल हालेछ भने पनि मैले त फेरि पछाडि हानेन, पछाडि हानेन अगाडि निकाल्छु नि फेरि।
नसुने।
म चाहिँ अगाडि अनि त्यसपछि अगाडि हानेर पछाडि निकालिदिन्छु।
तपाईँहरूले अगाडि हानेर, हजुरहरूले अगाडि हानेर,
उसले पछाडि हानेर अगाडि निकालिदिन्छ, म अगाडि हानेर पछाडि निकालिदिन्छु।
तपाईँहरूले अगाडि हानेर पछाडि निकाल्दा म जहाँ हानेको त्यहीँ निकालिदिन्छु। त्यही
ए भगवान्, बाह्र थोतेले।
भएर त हरामी छु भनेको।
आयो बोली रोकाइदिए यार छ्या।
तपाईँहरू कहाँ अगाडि हानेर पछाडि त गोली हो र निकाल्नु, जहाँ हानेको त्यहाँ निकाल्नु न। हामी त्यो नसक्ने कुरा गर्दैन, जहाँ हानेको त्यहाँ निकाल्न चाहिँ सक्छु। बरु ल्याप चाहिँ हान्नु छ भने हानिदिन्छु, सिग्नेचर गर्नु छ भने पनि गरिदिउँला,
सुस्मिताले सिग्नेचरको जरुरत छ।
धेरै दिन छैन, हानिदिउँला उसलाई पनि। सिग्नेचर हो,
ए भगवान्,
के हो अरे?
सिग्नेचर।
सिग्नेचर गरिदिउँला अरे।
ए मैले त अर्कै सुनेको, कसम धरौ धरौ अर्कै सुनेको मैले त।
ए भगवान्, धेरै सिग्नेचर।
तिम्रो कान त्यसैमा ध्यान छ त, अनि जेमा ध्यान लियो त्यही त सुन्ने हो सबैजनाले।
नै के एकैचोटि हजुरले फ्याट्टै बोल्ने बेलामा त मैले त कसम अर्कै सुनेको भने ए बा मेरो कान पनि।
ए बा, मेरोमा डबल ट्यापको वर्षा त आमाम 10,000 पुऱ्याइसकेको रहेछ लु।
खोइ त ग्यामी खेलेपछि कसरी ट्याप ट्यापको वर्षा थाहा पायो तपाईँले? जेठी सासूज्यूले
के गर्नु अब, तोतुको अनुहार हेरिरहेपछि त, ज्वाइँ साहेबको अनुहार हेरेपछि त ट्याप ट्यापको त वास्तै नहुने रहेछ यो लाइफतिर त। के हो के हो?
ज्वाइँ कर्नर हेरेर ट्याप ट्याप कसरी के गर्ने चित्त बुझाउनु हौ? ज्वाइँ
त्यसरी जसरी मैले बुझाएँ त्यसरी
गला गला विष्णु विष्णु पाप नलागोस् है भगवान्। जहाँको नियम कानुन त्यहाँको चल्नुपर्छ। म त ठिकै छु
पनि ठिकै छु, थोरै ठिक भएपछि म त यत्तिकै ठिक भइजान्छ, यत्तिकै।
दुईजना ठिक भएपछि म त यतिकै ठिक झन्।
अलिकति। ओके ओके, म पनि ठिकै छु, सबैमा ठिक छु।
म पनि ठिकै छु।
अब चित्त बुझ्दैनन्, नामर्दो रहेछ साला थोते भन्छन् होला। मर्दाको छोरा हो, उठाएरै जान्छु हौ छाती।
डबल ट्याप हाल्नु त साथीहरू के सुनेको छैन हेर ल।
तपाईँ चाहिँ मर्दाको छोरो हो भने छाती उठाएर हिँड्नु, हामी चाहिँ के उठाएर हिँड्नु नि?
Thank you.
तपाईँहरूले त उठाउनु पर्दैन।
ए भगवान्,
म थोतेलाई उठाएर हिँड्छु ल।
हेलो थोते भाइ, एउटा चाहिँ
गरौँ ल, 5 रोज पनि हानौँ, यसो सपोर्ट पनि गरौँ न साथीहरू।
पिन्डाम पठाइदेऊ न यतातिर,
ए बा के हो यस्तो, 5 रोज हानौँ न गफ।
यता आएर पठाउनु न।
गाइस रोज कम्प्लिट गरौँ न, रोज कम्प्लिट गरौँ, रोज।
ल सर गाइस, मैले
पाँचवटा रोज कम्प्लिट
3 रोज
अहिलेसम्म भनेको
गर्नु
हानौँ, अब 3 रोज हानौँ गाइस, हजुर 3
1200 जना हेरिरहनु भएको रहेछ।
सबैजना मिलेर। Thank
रोज हान्नु
सर guys, यो ट्याप ट्याप गर्नु।
you so much January, thank you. पाँचवटा रोज पुरा गर्नु न। ए है डाँडे।
गाइस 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 अर्को 3टा रोज हानौँ।
1200 जनाको 5वटा रोज छैन हाम्रोमा है।
योभन्दा गजब बेइज्जती के होला र हाम्रो यहाँ दुनियाँमा।
मेरो बेइज्जती हो यहाँ त सबैभन्दा गजब बेइज्जती त।
गाइस रोज हानौँ, तिनवटा रोज हान्नु न।
Thank you so much everyone guys. टुटेको मुटु
रोज
यहाँ जनवरी
गिरिजी
हान्नु
मात्रै रहेछ ल,
अनि हाम्रो
न।
मैले रोज दिनु कोही छैन।
बालकुमार, बालकुमार त मेरो मामा है फेरि, बालकुमार स्याङतान त मेरो आफ्नै मामा हो। मामाले टिकटक चलाउनुहुन्न, हजुर पनि मामा नै हो। साउदी भन्नुभयो, उहाँहरू नेपालमा हुनुहुन्छ।
कुरो न, मैले भन्नु भनेको मलाई भन्नु न,
जुनाजी र हजुर
मलाई भन्नु भनेको कुरा भन्नु न, अघि बोलाउनु न त्यसरी।
के भन्नु,
जुनालाई देखाउनु पर्यो, सुनाउनु पर्यो कि उसलाई आगो लगाउनु पर्यो।
ल ल हेरौँ ल।
होइन म कसैलाई जलाउन चाहन्न, उहाँको पनि त मुटु हो नि हो।
अनि म जलिरहेको तिम्रो मान्छेले हेर्न सक्छ त?
कसैले
सक्दैन नि फेरि।
बोलेको कुरामा कि प्रगतिको कुरामा भनेको होइन मैले, तपाईँले बोलेको मिठो बोलेको कुरामा।
प्रधानजी thank you.
बोल्ने त के भन्ने हो र, बोल्नु त म पर्फेक्ट बोलिरहेको हुन्छ, मनमा केही नराखी जे छ छर्लङ्गा। अब के के चाहियो र,
सुस्मिता मेरो डार्लिङ भन्नु न।
डार्लिङ भन्दामा मात्रै माया हुने हो र?
होइन कि होइन कि त्यो भनेर माया हुन्छ भनेर भन्न खोजेको होइन, त्यो हुन्छ भनेर माया हुन्छ भनेर भन्न खोजेको होइन।
मतलब पहिला पहिला तेरो लागि
एकचोटि मलाई त्यसरी बोलाउनु न मायाले भनेको के छिटो न मेरो छोटो
कसलाई जलाउनु खोज्यो कि डिस हाने है
भन्न।
भन्दिनँ, त्यो परा नै खुस्किन लागिसक्यो मान्छेको।
कसलाई। अब यस्तो हो जिन्दगीको गोरेटोमा, त्यो नजानेको बाटो किन सोध्ने,
यदि जानै पर्यो भने त
अनि मैले त भनिरहेको
जानै पर्यो भने बरु गुगल टाइप गरौँ न, आजकल सोध्ने बानी छैन।
आखिर पुग्ने त्यही हो फेरि।
अनि जाने त त्यही हो,
अनि
मुकु जाँदैछ भने त्यो पोखरामा बसेर हुन्न, मुस्ताङ जाँदै गरेको मान्छे मनाङमा बसेर हुन्न, मनाङ मुस्ताङ दुइटै हुनुपर्छ। त्यही भएर
अन्त तपाईँहरू म यसपालि मुस्ताङ जाने कि नजाने?
हजुर
तपाईँहरू म यसपालि मुस्ताङ जाने कि नजाने?
यो लाइभमा बोलेर हुन्न क्या, जाने बेला जाउँला नि हो, त्यो भनेर हुन्न भने। अब भोलि म जान्छु भनेर जाउँला रे, पैसा छैन मसँग,
जुना हामी त मुस्ताङ जाने कुरा भइसक्यो यहाँ।
जुनालाई पनि लिएर जाऊँ न।
भयो भयो, कोला कोला, म नजाने, म जान्न।
के गर्ने, बिचमा राख्ने?
हजुर
बिचमा राख्ने?
होइन, म त दुईजना यसो हेर्दा त दुईजनाले चेप्छ मलाई, म त नजाने।
220को बाइक छ, अब त्यो तिमी अगाडि बस नि त फेरि।
केमा जाने हो र? म कहाँ बाइकमा जाने, म ट्याङ्कीमा बसेर जानु?
अब यहाँ पो गाडी चलाउँछ, नेपालमा त बाइक मात्रै छ मेरो त, गाडी छैन। हजुर
गर्नु न, ट्याप गर्नु न। जुनालाई अगाडि राख्ने भन्छ, म त के पो सोची पठाइदिन्छु भनेको फेरि।
ए त्यो नेगेटिभ नसोध्नु।
मैले त सिधै ट्याङ्कीमा भनेर सोचिरहेको थिएँ।
त्यहाँ होइन सुस्मी त बस्दा पनि, सुस्मी बस्दा पनि हुन्छ।
ट्याङ्कीमा?
अब जाने हो घुम्नलाई त्यो बसाइमा किन फरक, किन यहाँ गर्छ?
ल त्यसो भए यसो गरौँ न त, अगाडि बसेर म चलाउँछु, तपाईँ बिचमा बस्नु, जुनालाई लास्टमा राखिदिनु हुन्न?
अँ हुन्छ।
तिमीले चलाउन सक्छौ भने चला।
तिमीहरूतिर फर्किदिन्न नि म। म यता यता फर्केर बस्छु नि। जे होस् मलाई बेल्टले बाँध्नु न।
अगाडि म चलाउँछु, ड्राइभर म बन्छु, तपाईँ मेरो बिचमा बस्ने, त्यसपछि जुना तपाईँको पछाडि जुना बस्छ।
फेरि म उता फर्किन्न, म उता फर्किन्छु।
नो प्रब्लम।
जुनाले के गरी बाटो घाटो अलिकति अप्ठ्यारो आयो भने जुनाले थोतुलाई यसमा च्याप्प पक्रिन, थोतुले मलाई च्याप्प पक्रिन्छ।
झन् त्यो
एकैचोटि एकैचोटि काण्ड हो त्यसपछि।
अब लङ टुर छ होइन, काठमाडौँबाट मनाङ मुस्ताङ जान एकदम लङ टुर हो।
सुस्मित, थोतुले तिमीलाई च्याप्प समात्छ, तिमीलाई बाइक समात्दैन, तिमीले चाहिँ हामीलाई उडाइदिन्छौ, दुइटै ह्यान्डल छोडिदिन्छ होला।
भन्नु न।
तोबा तोबा, काली welcome है।
थोतेले समात्न थाल्यो भने त सुस्मिता बिहोसै हुन्छ।
रोज पनि कम्प्लिट हुँदैन, ट्यापट्याप पनि आउँदैन।
त्यही त भनेको, एकजनाले रोज कम्प्लिटै हुँदैन के, कस्तो है, अरू त हेरिरहने हो।
अब काठमाडौँबाट मनाङ मुस्ताङको टुर हो, बाटो बिचमा के के त होला नि हौ।
भइहाल्छ नि, गान्डङ गुन्डुङ हुन्छ बाटो, गाह्रो साह्रो पर्छ।
त्यही भएर भनेको, त्यही भएर गान्डाङ गुन्डुङ बाटोमा अप्ठ्यारो बाटो आइपुग्यो भन्छ, अलिकति च्यापचुप
अनि त्यो
Thank you.
समाएर बसौँ है साथी भनिरहेको छु त नि।
पहाडको बाटो हो, गान्डा गुन्डुङ हुन्छ, यताउति पिसाब लाग्ला, के के लाग्ला, अब नर्मल कुरा हो। पियोस हुन्छ रे।
म सुतेको ल अरे हो, के छ त?
होइन, इच्छा त मेरो पनि मनाङ मुस्ताङ घुम्ने नै छ,
पर्छ।
घुमिन्छ पनि नेपाल आएपछि त, ढुक्का हो त्यो त।
सुस्मीसँग
अब एक्लै घुमिन्छ नि हौ जिन्दगीमा, सबलाई लिएर हिँड्नुपर्छ।
हजुर।
म एक्लै घुम्छु, सबैको चित्त किन दुखाउने हो र।
तपाईँ आएको दिनदेखि उसले छोड्दैन होला अनि।
एयरपोर्टै आउला जस्तो भइसक्यो।
अब
भइपुग्यो होइन, आइपुग्छ तपाईँभन्दा अगाडि।
Thank you.
घुम्न त घुमिन्छ होइन, कसै कसैले यति माया गर्छ भने इग्नोर गर्नु पनि हुन्न।
तपाईँभन्दा अगाडि एयरपोर्ट आइपुग्छु म।
त्यही भएर राणाहरूलाई
धेरै वर्ष नबस्नु नि बाहिर, फेरि बाहिर पनि आइपुग्नु सक्नु यो फेरि पर्छ नि त।
टिकट काटेर पठाउँछु भनिसक्नु भयो, तिमी टेन्सन नगर।
टेन्सन नगर्नु, त्यो बाहिर र भित्र त हामी गरिहाल्छौँ नि। मतलब बाहिर आउनु चाहनुहुन्छ भने बाहिर पनि ल्याउँछु, भित्र पनि। अब नेपालभित्र नेगेटिभ सोच्ने दिमागहरू धेरै छन् यहाँ, पोजिटिभ थिङ्किङ।
म त सोच्दैन नि त्यो, म त सोच्दै सोच्दिनँ, पोजिटिभ एकदम।
त्यही भएर त जेठी सासु हो नि त। नेगेटिभ पोजिटिभ अलिकति बुझेर बोल्नुपर्छ।
तपाईँको मान्छेले अलिक चाँडो बुझ्छ कि ऊ रुनु रुनु आँटिसक्यो।
Thank you. थोतु त दायाँ बायाँ भयो भने त म त रुएर बस्छु होला है।
ट्याप ट्याप गरौँ न गाइसहरू, तपाईँहरू ट्याप ट्यापै गर्दैन। अनि जेठी सासूज्यू
के
भनिस्यो
धेरै दिनपछि भेटियो, कतातिरको यात्रा थियो अरे?
भेटियो, तपाईँ अब माया मार्ने अनि जेठी सासूले माया मार्ने। वास्तै छैन। बहिनी लगेपछि त के वास्ता व्यस्त के छैन, के अरू फ्यामिली चाहिँदैन?
फ्यामिली चाहिन्छ, जेठी सासूलाई त अलिकति बोल्नलाई पनि गाह्रो हुन्छ। अब जेठी सासूको ठाउँमा साली भएको भए त बोल्न मिल्थ्यो, जेठी सासूलाई त्यति खुलेर बोल्न मिल्दैन।
यतिको
थोतु
हजार
एकचोटि हरियो टी
हजार।
अब 500मा चल्दैन।
एकचोटि हरियो टी छोटो, एकचोटि हरियो टी सर्ट लगाएर आउनु न तपाईँ पनि, कलर छ भने टी सर्टको हरियो कलरको
के ल्याएर
ए साँच्ची, अन्त हरियोमा छ त हामी त साँच्ची आज त
ग्रिन टी सर्ट लगाएर आउनु न तपाईँ पनि, ग्रिन कलरको।
के कलरको?
नाइ त्यो ब्लू हो, नाइ त्यो ब्लू हो, ए ग्रिन, हरियो हरियो।
हरियो भन्न खोजेको, हरियो।
म ब्लू लभर हो, घन्टीको मान्छे हो।
टी ग्रिन कलरको टी सर्ट छ कि छैन हेर्नु त।
छ नि त, यो सुर्केस खोल्यो भने धेरै होला, जब लाइभ बस्नलाई के सुटकेस खोलिदिनु?
होइन के, अरू बाहिरतिर होला नि त, अनि सुटकेसभित्रको होइन, बाहिरको होला नि त। एकचोटि ग्रिन टी सर्ट लगाउनु न भनेको के मेरो डार्लिङ।
ए भगवान, लु।
ग्रिन तिमीलाई त्यसले फेरि छिटो बोल्न खोज्छ।
छिटो न।
त्यसमा तिमीलाई चाहिने चिज अहिले मेरोमा छैन के पनि।
ग्रिन कलरको टी सर्ट छैन?
हरियो
ब्ल्याक येल्लो भयो कि अब ग्रिन हेर्नु त, ग्रिन कलरको छ होला त।
ग्रिन पनि छ तर अलिकति भित्र छ, भित्रलाई पन्छाउँदै जानु पर्यो।
निकाल्नु न, 2 मिनटको कुरा त हो नि, निकाल्नु न,
हो थाहा छ मलाई पनि 2 मिनटमा हो निस्किने त, तर अहिले निकाल्नै मिल्दैन।
निकाल्नु। निकाल्नु न, ग्रिन लगाउनु न तपाईँ पनि प्लिज।
प्लिज।
अब प्लिज भन्दैमा 2 मिनटमा सबै निस्किनु थाल्ने भए।
बहिनी, thank you so much.
2 minute अगाडि यही निकालेर बसेको,
January, thank you.
तपाईँ मात्रै आलो भयो के?
सिक्यो निकालेर बसेको। हजुर
माछा खाए माछा।
ग्रिन लगाउनु न, ग्रिन लगाउनु न।
कसलाई कसलाई तिमीलाई चाहिएको के हो? कलर भनेको डजन्ट म्याटर कलर।
मान्छेले त्यहाँ परानै चुट्टा लगाइसक्यो लगाऊ भनेर पहेँलो लगाएर बसेको अनि।
केरा खाने भनेको पाकेकै हो नि, हरियो केरा त खाँदैन नि त। इक्जाम्पल हो, तिमीले पनि पहेँलै त समातेको छ नि, हरियोलाई त समात्दैन।
यहाँ छ त हरियो ऊ टुप्पोमा।
त्यो त टुप्पो त कालो छ।
हरियो छ भनेको, हरियो हरियो।
तिनवटा रोज हानौँ, तिनवटा रोज हानौँ साथीहरू, तिनवटा रोज गाइस, तिनवटा रोज दिनु।
थ्री रोज हानौँ न गाइस।
तो
म त माग्दैन, तपाईँले दिँदैन।
म त भन्दिनँ कसैलाई, गाइजहरूलाई हान्नु पनि हुन्न। ट्याप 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 ट्यापै गरेर पनि 994 जना त अहिलेसम्म हेरिरहनु भएको छ हौ।
Thank you, धन्यवाद। म त तपाईँ मात्रै हो, छैन कोही पनि यहाँ।
200 भन्दा पुग्दैन त हौ, छुन मिल्दैन स्क्रिनमा हजुरहरूले।
तिनवटा रोज हान्नु, तिनवटा रोज गाइस, यत्रोजनामा तिनवटा रोज छैन। त्यो लगाउनु न हौ।
सञ्जीव thank you. अब एउटा रोज गाइस, नयाँ साथीले एउटा रोज दिनु।
के लगाउनु भन्छ यतिखेर, त्यो पनि यत्रो 1000 जनाको छेउमा।
टी सर्ट,
लोकिन Kaji thank you so much, सबैजनालाई धेरै धेरै माया।
टी सर्ट लगाउनु भनेको।
पनिसमेन्ट हो र, पनिसमेन्ट त हुन्थ्यो नि तपाईँहरू 1000। म पनिसमेन्ट खेल्न पनि एउटा साथीभाइको सपोर्ट हुनुपर्छ। 1000 जना हुन्छ, 200 ट्याप ट्याप पुग्दैन, कहाँबाट पनिसमेन्ट भन्नुहुन्छ हौ तपाईँहरू? या
धन्यवाद हजुरलाई। Thank you Sunil, thank you,
कहाँबाट केमा पनिसमेन्ट भन्ने हो र?
thank you Dhanji.
Thank you Prakash, thank you Vila.
tap tap गर्नु न साथीभाइ भन्दा त गर्नुहुन्न। अनि पनिसमेन्ट त गिफ्ट हान्नुपर्छ मलाई। गिफ्ट भनेको त एकदम नौलो हो, त्यो गिफ्ट कहाँबाट आउँछ भन्ने त्यो बाटो पनि थाहा छैन मलाई त,
देख्न पाए हुन्थ्यो है।
कहाँबाट आउँछ भन्ने पनि थाहा छैन। Welcome guys, सबैजनाले स्क्रिनमा आफ्नै साली सम्झेर छुनु होला। जेठी सासू छ र मात्रै चुपचाप बसिरहेको छु म।
गाह्रो साह्रो पर्या भए त यसो गइदिन्छु अब।
नि गाह्रो जेठी बाठो, जेठो बाठो र जेठी बाठी भनेको पहिला हुन्छ का।
हुन्छ हुन्छ।
साला कसको नुन सक्यो फेरि यहाँ?
कसको नुन छ? छिमेकीको नुन छ क्या होला।
बेजत पनि यति गरेको त्यो सानो टिकटकै मोबाइलमा कल गरिदियो क्या, टिङ टिङ मिठो नोकिया आइफोनमा गरिदेऊ न।
ट्याङ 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 टुङ टुङ टुङ।
सुहाउँथ्यो होला, कलाको पनि सुहाउँथ्यो होला।
त्यही त हेर्दिनँ। जुना त क्युट छ नि है भन्नुभएको छ। के गर्न थाहा।